पक्राउ गर्दा भनियो के भन्दा उच्च अदालत बुटोलबाट रूपन्देही जिल्ला अदालतले गरेको आदेश, तपाईलाई धरोटी माग गर्ने गरेर गरेको आदेश उल्टी भएको छ। त्यो बुटोल अदालतबाट भएको आदेश बमोजिम तपाईलाई पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने छ, त्यसकारण हामी पक्राउ गर्न आएको भनेर भनियो भन्दा र उहाँलाई पक्राउ गर्ने क्रममा पक्राउ पुर्जी भनेर पक्राउ पुर्जी दिइयो। यो अवस्थामा पक्राउ पुर्जी दिएर पक्राउ गर्न मिल्दैन, उहाँलाई थुनुवा पुर्जी दिनुपर्छ अनुसूची 9सँग। यो अनुसूची 9सँग दिएको पक्राउ पुर्जी चाहिँ के हो, जारी हुने पक्राउ पुर्जी के हो भन्दा यो जरुरी पक्राउ पुर्जी हो। कतिखेर प्रहरीले जरुरी पक्राउ पुर्जी जारी गर्न पाउँछ भन्दा मानिलिनुहोस् कुनै घटनाको विषयमा कुनै जाहेरी प्रहरीमा आयो, त्यो जाहेरीमा नाम किटानी गरिएको व्यक्तिलाई यदि तत्काल पक्राउ गर्न सकिएन भने त्यो मान्छे भाग्न सक्छ, त्यो मान्छेले प्रमाणको नष्ट गर्न सक्छ र त्यो मान्छेले फेरि जाहेरी दिने मान्छेलाई पनि हानि नोक्सानी पुर्याउन सक्छ भन्ने अवस्था सिर्जना भएको स्थिति छ भने त्यतिखेर प्रहरीले उसलाई जहाँ भेट्यो त्यहाँ पक्राउ पुर्जी जारी गर्ने, त्यो पक्राउ पुर्जी भनिन्छ जरुरी पक्राउ पुर्जी। अदालतको अनुमति नलिकन जारी गर्ने पक्राउ पुर्जी भनेको जरुरी पक्राउ पुर्जी हो। त्यो जरुरी पक्राउ पुर्जी चाहिँ जाहेरी परेको हकमा हो। रवि लामिछानेलाई पक्राउ गर्दै गर्दा कसको जाहेरीको आधारमा कुन चाहिँ मुद्दाको अनुसन्धानको लागि पक्राउ गरिएको हो त? प्रहरीले यसको जवाफ दिनु पर्दैन। यदि उच्च अदालतले आदेश जारी गरेको हो भने त्यो अदालत रूपन्देही जिल्ला अदालतमा आउँछ। उच्च अदालतले सिधै मैले रूपन्देही जिल्ला अदालतको आदेश बदर गरेँ, ल फल्नालाई पक्राउ गर भनेर उसले पक्राउ पुर्जी जारी गर्दैन, थुनुवा पुर्जी जारी गर्दैन। त्यो थुनुवा पुर्जी जारी गर्ने अधिकार चाहिँ हाम्रो कार्यविधि ऐनले कसलाई भन्छ भन्दा जिल्ला अदालतलाई भन्छ। दफा 80 बमोजिम तपाईँको अनुसूची 32 बमोजिमको पुर्जी लिएर आउँछ। त्यो चाहिँ के हो भन्दा उच्च अदालत तुलसीपुरको इजलास बुटोलले जिल्ला अदालत रूपन्देहीको आदेशलाई बदर गरेको जानकारी जिल्ला अदालत रूपन्देहीले प्राप्त गरेपछि जिल्ला अदालत रूपन्देहीले ल तपाईँको हकमा तपाईँले गरेको निवेदन र सरकारी पक्षले गरेको निवेदनमा उच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने गरेर आदेश जारी भएकोले तपाईँलाई यो थुनुवा पुर्जी बमोजिम पक्राउ गरेर चाहिँ थुनामा पठाउने भनेर उसले थुनुवा पुर्जी जारी गर्छ। पक्राउ पुर्जी र थुनुवा पुर्जी फरक हो क्या। पक्राउ पुर्जी भनेको चाहिँ जाहेरी परे पछाडि पक्राउ गर्नका लागि जारी गर्ने, यो चाहिँ पक्राउ पुर्जी होइन। हिजो उहाँको हकमा जारी हुने पक्राउ पुर्जी होइन, उहाँको हकमा हिजो जारी हुने र उहाँलाई पक्राउ गर्ने चाहिँ थुनुवा पुर्जी हो। त्यो थुनुवा पुर्जी जारी गर्ने अधिकार प्रहरीलाई छैन। प्रहरीले अधिकार क्षेत्र नागेर हिजो उहाँलाई पक्राउ गर्यो, कसैको जाहेरी छैन, कुनै कसुरको विषयमा अनुसन्धान गर्नुपर्ने छैन, तर उहाँले जरुरी पक्राउ पुर्जी दिएर रवि लामिछानेलाई कसको जाहेरीको आधारमा के कसुरमा पक्राउ गर्नुभएको हो त्यसको जवाफदेही त उसले दिनु पर्दैन एउटा नागरिकलाई। तपाईँ हामी या कोही कसैले उहाँका विरुद्धमा जाहेरी दिएको छैन, सूचना दिएको छैन, कुनै कसुरका सम्बन्धमा अनुसन्धान गर्नुपर्ने परिस्थिति छैन भने अनुसन्धान गर्नुपर्ने परिस्थिति सिर्जना नभएको अवस्थामा प्रहरीले जो पाए त्यसलाई जतिखेर पाए त्यतिखेर पक्राउ पुर्जी जारी गर्न अधिकार छ। त्यो त पदीय दुरुपयोग हो। त्यो पदीय दुरुपयोग गरे बापत उसले सजाय खानुपर्छ। आदेश कतिखेर आएको छ? तपाईँ हामीलाई जानकारी भएअनुसार 7:45 बजे आदेश आएको छ। रूपन्देही जिल्ला अदालत हिजो शुक्रबार भएको कारणले गर्दाखेरि बन्द कतिखेर हुन्छ? 3 बजे हुन्छ। अब त्यसो हो भने अदालतलाई शङ्काको घेरामा हाल्ने, 3 बजे बन्द हुने अदालतलाई 7:45 बजे आउने आदेशलाई कुराएर राखिएको हो भने प्रिमाइन्ड जस्टिस हुन्छ, प्रिजजमेन्ट हुँदैन। जजमेन्ट भने त धारणा बनाउने चिज हो। त्यो कतिखेर हुन्छ भन्दा जब मिसिल र बहस पैरवी सकिएपछि मिसिल प्रमाणले जे देखिन्छ त्यतिखेर मात्रै मान्य न्यायाधीशले धारणा बनाउने हो। तपाईँको कुनै व्यक्तिलाई, कुनै व्यक्तिको अनुमति बिना, कुनै कसुर बिनाको व्यक्तिलाई उसको घरमा राति गएर अनुमति बिना प्रवेश गरेर त्यो पनि सिभिलमा प्रहरीले गर्नुपर्ने प्रोसिड्युर के हो भने नि, यदि सङ्गीन अपराधमा कोही अपराधी मुछिएको छ भने पनि त्यो घर घेरा हालेर बस्ने हो। त्यो घरभित्र प्रवेश गर्नुभन्दा पहिला त्यहाँको स्थानीय जनप्रतिनिधि, स्थानीय व्यक्तिहरू, स्थानीय भद्रभलादमी सहितको उपस्थितिमा सबभन्दा पहिला उसले आफ्नो शरीर खानतलासी दिनुपर्छ। मैले मेरो साथमा केही पनि लगाएको छैन र म मेरो साथमा केही पनि लिएर आउँदिनँ भनेर उसले खानतलासी दिनुपर्छ। किन प्रहरीको मानसिकता चाहिँ अर्का व्यक्तिको घरभित्र छिरे पछाडि मानिलिनुहोस् कसैले सुनको मूर्ति बनाएर राखेको छ, खल्तीमा हालेर हिँड्दैन भन्ने के ग्यारेन्टी? त्यो कुरालाई कानुन बनाउने, तपाईँको त्यो कानुन बनाउने मान्छेहरूले के गर्छन् भन्दा तपाईँको विधायिकाले त्यो कुरालाई मध्यनजर गरेर तिमीले प्रवेश गर्नुभन्दा अगाडि पनि खानतलासी दिनुपर्छ, प्रवेश गरिसकेर फर्केर आए पछाडि पनि खानतलासी दिनुपर्छ भनेर त्यस कारणले कानुनमा त्यो व्यवस्था गरिया हो। रवि लामिछानेको हकमा हिजो सिभिलमा गुन्डागर्दी शैलीमा के आधारमा प्रवेश गर्यो उनीहरू? न थुनुवा पुर्जी छ, न खानतलासी कसैको गरिया छ, न स्थानीय मान्छेलाई त्यहाँ राखिया छ, के आधारमा गरियो उसले? त्यो जरुरी पक्राउ पुर्जी भनेर बसेर त्यो पक्राउ पुर्जी लेख्ने त्यो कुन दर्जाको मान्छे हो मलाई थाहा छैन, सिभिलमा छन् सबै होइन, ती मान्छेहरू सबैको गतिविधि हेर्दा सबै मादक पदार्थ सेवन गरे जस्तो मलाई शङ्का लाग्छ। तपाईँहरूले खिचेको र त्यो सार्वजनिक भएको, मिडियामा सार्वजनिक भएको ती प्रहरी कर्मचारीको हाउभाउलाई एकचोटि नजिकबाट निहालेर हेर्नुहोला। त्यो जरुरी पक्राउ पुर्जी लेख्ने मान्छेले के के शब्द प्रयोग गरेको छ त्यहाँ, त्यसलाई पनि हेर्नुहोला। त्यसको बोलीमा लरबार, त्यो बोली कति लरबराएको छ त्यो कुरा पनि तपाईँहरूले हेर्नुहोला। मैले अनुमान गरेँ तपाईँहरू त त्यहाँ अगाडि हुनुहुन्छ, तपाईँहरूले अनुभूति गर्नु पर्थ्यो नि त्यो विषय। हिजो छानबिन हुनुपर्ने विषय यो पनि थियो नि त। एका चितवनबाट राति उठाउँदै गर्दा उठाउन आउने मान्छेले मादक पदार्थ सेवन गरेको कुरा उहाँले थाहा पाउनुभयो, उहाँ वरिपरि पर्न पनि पाउनु भएको छैन, उहाँले अनुभूति गर्ने कुरा भएन। तर जो साथीहरू त्यहाँ वरिपरि हुनुहुन्थ्यो कम्तीमा उहाँहरूले त अनुभूति गर्नु पर्थ्यो नि त्यो कुरो। तपाईँले एकचोटि फेरि त्यसलाई काहीँ छ त्यो भिडियो भने हेर्नुहोला। मलाई सबभन्दा बढी शङ्का त्यो जरुरी पक्राउ पुर्जी लेख्नेसँग छ। त्यसका त्यो बोली, उसले बोल्दाखेरिको त्यो उसको बोलीको लरबराहट यो देख्दाखेरि तपाईँको त्यो सुन्दा चाहिँ यो मादक पदार्थ सेवन गरेर आएको थियो भन्ने कुरा अनुमान गर्न सहजै सकिन्छ। राति अर्काको घरमा प्रवेश गर्छ, सिभिलमा प्रवेश गर्छ, जनप्रतिनिधिहरूलाई नराखिकन प्रवेश गर्छ, खानतलासी नदिकन प्रवेश गर्छ, अनि त्यस्तो मान्छे जान्छ र के भन्छ भन्दा अन्तिम इच्छा के हो तेरो भन्छ। अन्तिम इच्छा भन्ने शब्द कतिखेर प्रयोग हुन्छ कानुनमा भने तपाईँको भनाइ केही छ अन्तिममा भनेर यदि अदालतले बयान बकपत्र गराउँदै गर्दा तपाईँले भन्न बाँकी केही छ भनेर सोध्छ अदालतले, त्यो अधिकार अदालतलाई मात्रै छ। र सँगसँगै अर्को के हुन्छ भने फाँसीको सजाय दिएको अवस्थामा फाँसीको सजाय यति बजे दिनु भनेर बजे किटान गरिया हुन्छ, यो दिन यति बजे फाँसी दिनु भनेर किटान गरिएको हुन्छ। त्यो किटान गरिएको समयभन्दा अगाडि त्यो मारिने व्यक्तिको इच्छा के हो त अन्तिम इच्छा भनेर सोधिन्छ। के रवि लामिछानेलाई फाँसी दिन लगिएको हो? फाँसीको सजायको व्यवस्था हाम्रो कानुनमा, हाम्रो संविधानमा कहाँ छ? र किन सोधियो त्यो? त्यो शब्द किन सोधियो? त्यसको पछाडिको राज के हो? कि उहाँहरू काउन्टर गर्दै हुनु? डिएसपी भने त डिएसपीको फुल फर्म त डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस हो। ऊ हाई ऱ्याङ्किङको अधिकृत हो। हाई ऱ्याङ्किङको प्रहरी अधिकारीले मेरो टङ स्लिप भयो हो, मैले अघि शङ्का गरेको यहीँनिर हो, टङ स्लिप हुने गरेर किन मादक पदार्थ सेवन गरे त? मादक पदार्थ सेवन गरेको थिएन भने टङ स्लिप कसरी भयो? कसरी भयो? हाई ऱ्याङ्किङ प्रहरीको, हाई ऱ्याङ्किङ अधिकृतको टङ स्लिप हुनुपर्ने कारण त हुन्छ होला नि त। कि गाँजा हानेर जानुभएको थियो उहाँ? होइन भने टङ स्लिप कसरी हुन्छ उहाँको? त्यो भनेर छुट पाइन्छ? बोल्ने बेला बोल्ने, अनि बोली र गोली गएपछि त सिद्धियो नि त। त्यहाँमाथि उहाँहरूले हिजो गरेको क्रियाकलाप, त्यहाँमाथि उहाँहरूले नपाएको अधिकार प्रयोग गरेको विषय यो क्षमायोग्य छ? यो कानुनको दायरामा पर्दैन। यो विषय कानुनको दायरामा पर्छ नि। दफा 80 बमोजिम दफा अनि अनुसूची 32 बमोजिम दिनुपर्ने थुनुवा पुर्जीको ठाउँमा जरुरी पक्राउ पुर्जी लाउनुहुन्छ। यी सबै घटनाक्रमलाई हेर्दा त प्रहरी पुरै बेहोसी हो कि क्या हो त्यसो भने त। बोली पनि टङ स्लिप भएको छ, अनि कागजपत्र पनि एउटा कागजपत्र बनाउनु पर्ने अर्को कागज बनाएको छ। भनेपछि कि प्रहरी पुरै त्यो प्रशासन, प्रहरी प्रशासन त्यहाँ गएको पुरै होल टिम नै झ्याप थियो कि क्या हो त्यसो भने? त्यसको जवाफ चाहिँ उसले दिनु पर्दैन जनतालाई? जनताको घरमा, पब्लिकको घरमा त्यत्तिकै छिर्न पाइन्छ? त्यो पार्टी हो भने रवि लामिछाने बसेको पार्टी हो, सार्वजनिक पार्टी हो कि गुठी संस्थानहरूले बनाइदिएको पार्टी हो त्यो? होइन भने अर्का घरमा त्यसरी छिर्न पाइन्छ? यो गैर कानुनी हो। यदि रवि लामिछानेले यो विषयमा कानुनी प्रश्न उठाउनु भयो भने यी प्रहरी अधिकारीको जागिर जान्छ।